सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरू, धेरै कृषकज्यूहरूले कस्तो प्रश्न राख्नुभएको छ भने मुडे घार र खोपे घारमा हुने कुराहरू उहाँले राख्नुभएको छ। धेरै कृषकहरूले के भन्नुभएको छ भने हाम्रो यानि मेरो मुडे घारमा फुल, प्युपा, लार्भा, मह केही पनि छैन, के हुन गइरहेको छ, घार पनि निकै नै फोहोर छ, त्यसलाई कसरी सफा गर्ने होला, यो मौरीले के गर्न खोजेको हो कुन्नी भनेर उहाँले मलाई सोध्नु भएको छ। उहाँहरूको भनाइअनुसार म के भन्न चाहन्छु भने ती मौरीलाई सर्वप्रथम त हजुरहरूले यो आधुनिक घारमा मौरी सार्नुपर्ने हुन्छ। मौरी जब सार्नुहुन्छ, मौरी सार्ने समयमा जुन आधुनिक फ्रेममा ट्याक्क मिलाएर चाकालाई राख्ने र धागो अथवा केराको रेसा निकालेर त्यसले बाँध्ने, राम्रोसँग मिलाएर चाकालाई बाँध्नुहोस् र 4-5वटा चाका त्यसरी फ्रेममा बाँधिसकेपछि आधुनिक घारमा राख्नुहोला। राखिसकेपछि त्यहाँ भएका मौरीहरू सबै सैँचेर घारमा राख्नुहोस्। आधुनिक घारमा जब राख्नुहुन्छ, आधुनिक घारमा राखिसकेपछि त्यस मुडे घारलाई त्यहाँबाट हटाएर मुडे घार भएकै ठाउँमा ठिक त्यही पोजिसनमा त्यही साइडमा प्रवेशद्वार फर्काएर आधुनिक घार राख्नुहोला। राखिसकेपछि अनि हजुरहरूले के गर्नुपर्छ भने मौरी राखेकै दिनबाट हजुरहरूले गर्नुपर्ने कार्य भनेको पहिला सुरु रानो छेक्ने ढोका लगाउनु होला। रानो छेक्ने ढोका लगाइसकेपछि एक चिनी एक पानीको चास्नी प्रत्येक दिन घाम अस्ताइसकेपछि 7-8 दिनसम्म लगातार दिनुहोला र अनि फ्रेम एक हप्तापछि फ्रेम उचालेर अवलोकन गर्नुहोला। त्यहाँ रानुले फुल पारेकी छ कि छैनन् त्यो हेरेर मात्र अनि रानो छेक्ने ढोका निकाल्नुहोला। यदि फुल पारेको रहेछ भने ढोका निकालिदिनु होला र रानुले फुल पारेकी छैनन् भने त्यो रानो छेक्ने ढोका अझै 2-4 दिन त्यहीँ राखिराख्नुहोस् र मनतातो चिनी चास्नी दिइरहनु होला मौरीलाई। त्यति गर्नुभयो भने ती मौरीले गृहत्याग गर्ने छैनन्। होइन भने हजुरहरूले भनेको भनाइअनुसार मेरो विचारमा ती मौरीहरूले त्यहाँ फुल, प्युपा, लार्भा केही नहुनु, मह केही नहुनु भनेको तिनीहरूले गृह त्याग गर्नका लागि तयारी गरिरहेका हुन् भन्दै यहाँहरूलाई मैले जानकारी गराएको छु। यो भिडियो हजुरहरूलाई यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै कृषक साथीहरूलाई सेयर गर्नुहोला र मौरीकै बारेमा अरू थप हजुरहरूलाई केही चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।